अर्गानिक स्याउ देशका विभिन्न सहरमा बिक्री गरेर झन्डै 1 करोड 20 लाख रुपैयाँ आम्दानी गरेका छन्। एक वर्ष स्याउ राम्रो फल्ने र अर्को वर्ष अति कम फल्ने गर्दछ। अघिल्लो वर्षमा स्याउ राम्रो उत्पादन भएको थियो भने यो वर्ष अलि त्योभन्दा कम स्याउ उत्पादन भएको किसानहरूले बताएका छन्। गत भदौ 15 गतेदेखि स्याउ पाक्न सुरु गरेको थियो, तर बाटो बन्द रहेकाले त्यो स्याउ समयमै बिक्री गर्नका लागि बजारसम्म पुर्याउन नसकिएपछि घाटा बेहोर्नु परेको बुढीनन्दा नगरपालिकाका स्याउ किसान मानबहादुर रावतले बताएका छन्। गत वर्षमा पनि स्याउ पाकेर किसानले बेलामा बाटो खुलेन, यो वर्षमा पनि त्यस्तै भएको हो। यता कर्णाली करिडोरको बाटो खुलेको भएर किसानलाई सहज भएको हो। त्यतिदेखि स्याउ बजारमा बिक्री गर्दा पनि यहाँका किसानले 2,04,000 रुपैयाँ आम्दानी गरेको बताइएको छ। यो वर्षमा स्वामी कार्तिक खापर गाउँपालिकाका किसानले मात्र 40 लाख बराबरको स्याउ बिक्री गरेको स्वामी कार्तिक खापर गाउँपालिकाका कृषि शाखा अधिकृत विनोद शाहले बताएका छन्। बाजुराको हिमाली स्वामी कार्तिक खापर, जगन्नाथ, बुढीनन्दा नगरपालिकाका स्याउ राम्रो उत्पादन हुन्छ। यहाँका बुढीगङ्गा, खप्तरसेदह, बडीमालिका र गौमुलमा स्याउ उत्पादन हुने गरेको भए पनि यहाँभन्दा बढी स्याउ मल्लो क्षेत्रमा हुने गरेको छ। बुढीनन्दा, स्वामी कार्तिक र जगन्नाथ गाउँपालिकामा यहाँ अन्य स्थानीय तहभन्दा बढी राम्रो स्याउ उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्र बाजुराले जनाएको छ। बाजुरामा झन्डै 504 हेक्टर जमिनमा स्याउ खेती हुने गरे पनि उत्पादन भने 200 हेक्टरमा मात्र हुने गरेको कृषि ज्ञान केन्द्र बाजुराका प्रमुख जसीराम साहनीले बताएका छन्। यो वर्षमा बाजुरामा 150 मेट्रिक टन स्याउ उत्पादन भएको छ। गत वर्षभन्दा यो वर्ष अलिक कम उत्पादन भएको हो। यो वर्ष बाजुरामा स्याउ किसानले बिक्री गरेर झन्डै 1 करोड 50 लाखभन्दा बढी रकम प्राप्त गरेको साहनीले बताएका छन्।